Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधता बीच एकता, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म मायालु तामाङ। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा संविधान संशोधनको बहसमा आदिवासी जनजातिको प्रश्न, संवैधानिक अधिकार कार्यान्वयन नभएसम्म संशोधनको औचित्य पूरा नहुने, राष्ट्रिय निकुञ्ज र जलविद्युत आयोजनाले आदिवासी जनजातिको भूमि, संस्कृति र जीविकोपार्जनमा गम्भीर असर पारेको आदिवासी जनजाति आयोगको निष्कर्ष, सम्मानपूर्वक बाँच्न र बस्न पाउने संवैधानिक अधिकार संरक्षणको उचित व्यवस्था गर्न माग, आदिवासी जनजाति उत्थान प्रतिष्ठानको 25औं रजत जयन्ती सम्पन्न, आदिवासी ज्ञानको संरक्षण र पुस्तान्तरणमा जोड।
Indigenous Voice.
कार्यक्रम सुरु गरौं संविधान संशोधनको यो समाचारबाट। सरकारले संविधान संशोधनको तयारी गरिरहेका बेला आदिवासी जनजाति कानून व्यवसायीहरूले यसलाई केवल राजनीतिक शक्ति सन्तुलनको विषय मात्र नबनाउन आग्रह गरेका छन्। उनीहरूले संविधान संशोधनलाई आदिवासी जनजातिको ऐतिहासिक अधिकार, पहिचान, आत्मनिर्णय र प्राकृतिक स्रोतमाथिको अधिकार सुनिश्चित गर्ने अवसरका रूपमा लिन माग गरेका हुन्। नेपाल बार एसोसिएसन आदिवासी जनजाति कानून व्यवसायी सरोकार समितिले आयोजना गरेको संविधान संशोधनमा आदिवासी जनजातिको सवाल विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागी संविधानविद, वरिष्ठ अधिवक्ता तथा आदिवासी अधिकारका कानून व्यवसायीहरूले संविधान संशोधन प्रक्रियालाई अन्तर्राष्ट्रिय मानव अधिकारको मापदण्ड र नेपालको संवैधानिक प्रतिबद्धता अनुकूल बनाउनु पर्नेमा जोड दिएका छन्। उनीहरूले आदिवासी जनजातिका सामूहिक अधिकारसँग मेल खाने गरी संशोधन प्रक्रिया अघि बढाउन सरकारको ध्यान आकर्षण गराए। कार्यक्रमका प्रमुख अतिथि संविधानविद डाक्टर विजय मिश्रले संविधान संशोधनलाई सत्ता साझेदारी वा राजनीतिक समीकरणमा सीमित गर्न नहुने धारणा राख्दै संविधानले अङ्गीकार गरेका समावेशिता, समानुपातिक प्रतिनिधित्व, सामाजिक न्याय र संघीय लोकतान्त्रिक गणतन्त्रका मूलभूत मूल्यलाई अझ प्रभावकारी बनाउने अवसरका रूपमा लिनुपर्ने बताउनुभयो।
संविधान संशोधनको क्रममा सरकार वास्तविक रूपमै संवेदनशील भए जस्तो मलाई लागेन। नत्र त बृहत्तर राजनीतिक सल्लाह गरेर संविधानले दुई तिहाई बहुमत चाहिन्छ भनेको छ। अब दुई तिहाई राष्ट्रिय सभाको दुई तिहाई पनि छैन, प्रतिनिधि सभामा पनि छैन। परिवर्तन भदौ 23-24 को आन्दोलनले गर्दाखेरि आएको सरकार हो, सरकारको वैधतामा केही प्रश्न छैन, तर वैधानिकता यो आवधिक हुन्छ। आवधिक सरकारले मुलुकलाई दीर्घकालीन प्रभाव पर्ने गरेर सङ्घीयता विषयमा पनि कमी कमजोरी होइन, म त यसलाई उखेलेर फाल्छु भन्न पनि मिल्ने अवस्था छैन। सरकारको भित्री संरक्षण कहाँ छ के छ हामीले अनुमान गरेर हिँडेका छौँ। कुन शक्तिले ठ्याक्कै अब हिजो सीके लालजीको न्यु आर्टिकल पढ्दाखेरि के हो कसो हो भन्ने कुराहरू दिमागमा खेलिरहेको छ। पूर्णमान सरसँग परामर्श गर्न बाँकी छ। सीके लालको हिमालमा प्रकाशित के हो भन्ने कुरा उहाँको अब्जर्भेसन, पूर्ण सरको अब्जर्भेसन, उहाँ रियलिस्टिक बन्न खोज्नुहुन्छ, त्यसैले सर्वप्रिय निश्चित रूपमा नै पनि हुनुहुन्छ। यसुसले गर्दा अब नेपाल बारले सबैतिरबाट संविधान सभाको संविधानको खाका यो हो भन्ने आइसकेपछि अनि आफ्नो राय दिने भन्ने कुरा गरेको छ। अब जातपाती, जात, आदिवासी, जनजाति र सबै वर्ग र तबकालाई संरक्षण गर्दै जानुपर्छ, प्रतिनिधित्व पनि हुनुपर्छ। संसदमा रियलिस्टिक प्रतिनिधित्व भयो कि भएन भन्ने कुरामा त्यो राज्यलक्ष्मी गोल्छाको मुद्दामा हामी पनि वकिल थियौँ, डाइरेक्टिभ अर्डर जारी भएको छ वास्तविक मान्छेलाई गर्नु भनेर। अब वास्तविक आदिवासी जनजाति तर योग्यताको प्रश्न धेरै भएको मान्छेलाई मन्त्री इत्यादि दिइसकेपछि फेरि कार्य सञ्चालन उहाँले नै गर्नुहुन्छ कि अरू चलाक मान्छेले नायबी चलाउँछ कि भन्ने प्रश्न पनि, नायबी चलाउने भन्ने कुरा पनि ठिक होइन। अब पूर्णमान सर कालिम्पोङमा पढेर आउनु भएको, उहाँलाई भित्री रूपमा यो योग्यता प्रणाली लागू गरौँ कि समावेशी गरौँ सर, भनेर मैले एकान्तमा सोधेँ भने कतिपय क्षेत्रमा त योग्यता नै चाहिन्छ है भन्ने उहाँले भन्नुहुन्छ मलाई। म त्यो कुरामा विश्वस्त छु। त्यसैले गर्दा अब बार एसोसिएसनले यो गर्नुपर्ने कामहरू सुझाव अनुसार अघि बढ्छ। संविधान सुझावमा पनि उहाँकै प्रतिवेदन हामीले अहिले फरवर्ड गरिरहेका छौँ ठाउँ ठाउँमा। लिगल एजुकेसनमा पनि के गर्ने सर भनेर उहाँलाई राखेर समितिमा परामर्श गरिरहेको कुरा म सविनय निवेदन गर्न चाहन्छु।
यसैगरी वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले संविधानमा आदिवासी जनजातिको हक अधिकार सम्बन्धी धेरै प्रावधान भए पनि व्यवहारमा ती अधिकार प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले कार्यान्वयनको यो कमजोरीलाई पनि संशोधनकै विषय बनाउनु पर्ने र अब आदिवासीहरू आफ्नो अधिकार जोगाउन आफै चनाखो बन्नुपर्ने आवश्यकता औँलाउनुभयो।
आदिवासी जनजातिको सवालको कुरा गर्दाखेरि 2072 सालमा जुन चाहिँ यो सङ्घीय संविधान चाहिँ यो हाम्रो संविधान सभाबाट पारित गर्यो नि, त्यति बेला आदिवासी जनजातिको हरेक सवालमा घनीभूत छलफल भएको थियो। त्यो घनीभूत छलफलमा धेरै जसो छलफलमा म पनि सहभागी थिएँ है। त्यो कन्टेक्स्टलाई तपाईँले हेर्नु पर्यो, सबै आदिवासी जनजातिले त्यो कन्स्टिट्युसनमा आदिवासी जनजातिको कुराहरू कति समेटेको छ र ती समेटेका कुराहरूको कति रियलाइजेसन भएको छ भन्ने कुरा चाहिँ बेसलाइन सर्वे चाहिँ हुनुपर्छ। I agree with this, baseline survey चाहिँ हुनुपर्छ होइन। बेसलाइन सर्वे गरेर कहाँ कहाँ चाहिँ ग्याप छ, त्यो ग्याप चाहिँ फिलअप गर्नेतिर हामी मेहनत गर्नुपर्छ। अहिले मैले देखिरहेको मेरो अब भनौँ न एज अ सिनियर एडभोकेट म सबै कुराहरूलाई सबै नजरबाट हेर्दाखेरि अहिले चाहिँ आदिवासी जनजातिको सवाल भनेको यो अहिलेको वर्तमान नेपालको संविधानले, सङ्घीय संविधानले आदिवासी जनजातिलाई जुन ठाउँमा राखेको छ, जुन अधिकारहरू दिएको छ, त्यो कुराहरूलाई संरक्षण गर्नु नै यसको अहिले प्राथमिकतामा रहन्छ जस्तो लाग्छ। अहिले थप्ने होइन कि जे दिएको छ त्यही कुरो नै हामीले रियलाइज गर्न सकिरहेको छैनौँ, त्यही कुरोलाई एक्चुअलाइज गर्न सकिरहेको छैनौँ, त्यही कुरो कम गर्ने प्रयास पो भइरहेको छ कि जे हामीले चाहिँ यो संविधानबाट चाहिँ हामीलाई दिएको छ, यो नेसनल कन्सेन्ससबाट होइन हामीलाई दिएको छ, त्यसलाई नै जोगाउनु पर्ने अवस्था आएको छ कि त्यसमा चाहिँ हामी चाहिँ केयरफुल चाहिँ हुनुपर्छ। त्यसैले गर्दाखेरि अहिलेको कन्टेक्स्टमा के छ भनेदेखि चाहिँ मैले तपाईँलाई बुझ्नुपर्ने भन्नुपर्ने कुरा के छ भनेदेखि हामीले कन्स्टिट्युसनको कुरा गर्दाखेरि हामीले बडो ध्यान दिएर यो सामान्य ऐन कानुन कुरा गरे जस्तो होइन, नियमको कुरा गरे जस्तो होइन, यो कुरा त गम्भीर कुरा छ। यो कुरा त हामीले चाहिँ नेपालको चाहिँ समग्र डेमोग्राफीको कन्टेक्स्टमा र कल्चरल डाइभर्सिटी, लिङ्ग्विस्टिक डाइभर्सिटी र मान्छेहरूको रिजनल एक्सपेक्टेसन्सहरूको कुराहरू र उत्पीडनमा परेका जाति जनजातिहरूलाई कसरी उत्थान गरेर मेन स्ट्रिममा ल्याउने गरेका कुराहरू, यी सबै कुराहरूलाई कम्प्रिहेन्ड गरेर बनाउने हो नि त यो त। यो त्यसैले गर्दा त्यति सजिलो चाहिँ छैन है तपाईँहरूको। मैले के भन्छु भनेदेखि चाहिँ नेपालमा हामीले मेनली हेर्दाखेरि के छ भनेदेखि चाहिँ हाम्रोमा दुई तिन किसिमको समुदाय छ। एउटा राष्ट्रिय समुदाय छ, they are spread all over Nepal, उनीहरू नेपालभरि छरिएर बसेका छन्। यिनीहरूलाई हामी राष्ट्रिय समुदायको संज्ञामा हामी चिन्छौँ। जस्तै बाहुन, छेत्री, दशनामी, सन्यासी, यिनीहरू राष्ट्रिय समुदाय हुन्। दलित राष्ट्रिय समुदाय हुन्। राष्ट्रिय समुदाय भने किन भनेदेखि चाहिँ don't go by the percentage, go by their presence in Nepal, they are everywhere. नेपालमा जहाँ पनि छ त्यहाँनिर तिनीहरू त्यसरी जति स्ट्रेन्थमा भए पनि तिनीहरूको कुनै थाहा थलो छैन, उनीहरू नेपालभरि बसिरहेका नेपालीहरू हुन्, तिनीहरू पनि राष्ट्रिय समुदाय हुन्। तर हाम्रो जनजातिको कुराहरू चाहिँ के छ भनेदेखि चाहिँ त्यो जनजातिहरू चाहिँ धेरै जस्तो जनजातिहरूको चाहिँ उनीहरूको बसोबास, उनीहरूको खाइपी, उनीहरूको संस्कृति, उनीहरूको चाहिँ इतिहास सबै कुरो कुनै एउटा थाहा थलोसँग जोडिएको हुन्छ। तिनीहरू चाहिँ उनीहरूको पहिचान त्यो थाहा थलोसँग रहेको छ। त्यसले गर्दा उनीहरू चाहिँ राष्ट्रिय समुदाय नभएर उनीहरू चाहिँ थाहा थलो खोलेका जनजातीय समुदायको रूपमा हामी हेर्छौँ।
अब यो हाम्रो जनजाति समुदायहरूको जनसङ्ख्यामा हेर्दाखेरि नियर एबाउट अब राष्ट्रिय समुदायहरूमा इन्क्लुडिङ दलितहरू गर्दाखेरि 40-42% जति राष्ट्रिय समुदायहरूमा पर्छ। अब मधेसीहरू छ, समुदायहरू छ, तर हाम्रो जनजातिहरू सबै हिसाब गर्दाखेरि तपाईँको 40-45% अरू यो थारूहरू बाहेक गऱ्यो भने चाहिँ 40-45तिर पर्छ। त त्यसैले मैले तपाईँलाई के भन्छु भनेदेखि यो जनजाति समुदाय, नेपालको समुदाय चाहिँ अमेरिकाको चाहिँ रेड इन्डियन्सहरूको समुदाय, क्यानाडाको चाहिँ विभिन्न चाहिँ एस्किमोजहरूको समुदाय र अस्ट्रेलियाको चाहिँ जुन चाहिँ यो डेजर्टहरूतिर बस्ने चाहिँ जनजाति समुदाय र साउथ अमेरिकामा भएका जुन चाहिँ जङ्गलमा बस्ने समुदायहरूभन्दा फरक छन् कि हामी फरक छौँ। हामी चाहिँ के हो भनेदेखि चाहिँ एउटा मेजर जनजाति समुदायलाई एकै ठाउँमा राखेर हेर्न हो भने one of the largest community of Nepal. उनीहरू माइनोरिटी होइन कि, उनीहरूलाई छुट्याएर हेऱ्यो भने माइनोरिटीमा पर्ला, नेवारलाई अलग्गै राख्यो भने 4-5% चाहिँ माइनोरिटी होला, तर जनजातिलाई एकै ठाउँमा हेऱ्यो भने तिनीहरू चाहिँ मेजर, एउटा मेजर समुदाय हो। जनजाति भनेको यो बाहुन क्षेत्री दशनामी सन्यासी भन्दा पनि ठुलो समुदाय हो। त्यसैले गर्दाखेरि उनीहरूलाई अलग अलग गरेर हेऱ्यो भने माइनोरिटीको कुरा होला, तर टुगेदर हेऱ्यो भने they are not minority होइन, तिनीहरू एउटा मेजर कम्युनिटी हो। त्यसले गर्दाखेरि त्यो कन्टेक्स्टमा हामीले भुल्न हुँदैन, एउटा कुरो त्यो। दोस्रो कुरो के हो भनेदेखि चाहिँ अहिलेको कन्टेक्स्ट के छ भनेदेखि चाहिँ जेनजी आन्दोलनबाट चाहिँ एउटा चाहिँ जेनजीको जगमा बनेको चाहिँ अन्तरिम सरकारले मिड टर्म पोल गरेर चाहिँ एउटा राष्ट्रव्यापी निर्वाचनबाट चाहिँ जनप्रतिनिधित्वको एउटा नयाँ खाका कोरिदिएको छ। अहिले अलमोस्ट 2/3 हाम्रो चाहिँ युथ जेनेरेसनले चाहिँ रिप्रेजेन्टेसन पाएको सरकार छ।
अन्तर्क्रिया कार्यक्रममा अधिवक्ता देचेन ह्योल्मो लामाले संविधान संशोधनमा समेटिनुपर्ने आदिवासी जनजातिका मूलभूत सवालहरू समेटिएको कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले कार्यपत्रमा आदिवासी जनजातिको सामूहिक अधिकारको स्पष्ट संवैधानिक प्रत्याभूति, प्राकृतिक स्रोत, भूमि, वन र परम्परागत भू क्षेत्रमाथिको अधिकार, मातृभाषा र संस्कृतिको संरक्षण जस्ता विषयलाई प्रमुखताका साथ उठाउनुभयो। लामाले आईएलओ महासन्धि नम्बर 169 र संयुक्त राष्ट्र संघीय आदिवासी अधिकार सम्बन्धी घोषणापत्रका सिद्धान्तहरूसँग नेपालको संविधानलाई अझ प्रभावकारी सामञ्जस्यपूर्ण बनाउनु पर्नेमा सुझाव दिनुभयो।
ल्याङ्ग्वेज भनेको जब मान्छे नेटिभ ल्याङ्ग्वेज स्पिकर जिउँदो हुन्छ तब ल्याङ्ग्वेज बच्ने हो क्या। जस्तो अहिले हाम्रो यसरी हेऱ्यौँ भने रिसर्चमा एकदमै विडम्बनाको कुरा हो, किनभने हाम्रो संविधानको यो बताउनै पर्छ मैले, किनभने हाम्रो संविधानको प्रिएम्बलमा के लेखेको छ भनेर भन्दाखेरि चाहिँ Nepal is a multilinguist, multi ethnic, multi diverse country भनेर भनेको छ नि त। त्यसको नाममा चाहिँ नेपाललाई चिनाउने प्रिएम्बलमा, तर त्यो मल्टिलिङ्ग्विजम के अरे त्यसलाई प्रोटेक्ट गर्नको लागि चाहिँ हामीले के गरेको छौँ त, कस्तो स्टेप लिएको छौँ, त्यो पनि त इम्पोर्टेन्ट हो नि त। खालि मल्टिलिङ्ग्विस्टिक, मल्टी डाइभर्स, मल्टिकल्चरल भनेर मात्र एडभर्टाइज गरेर त भएन, नेपालको प्रिएम्बलमा चाहिँ राख्ने कन्स्टिट्युसनको, तर त्यो कुरालाई चाहिँ प्रोटेक्ट गर्नको लागि चाहिँ नेपाल सरकारले कस्तो खालको नीति अडप्ट गरेको छ भन्ने कुरा पनि एकदमै जरुरी छ। जस्तो अहिले एकदम विडम्बनाको कुरा के हो भनेर भन्दा चाहिँ यो दुरा वालिङ भन्ने जातहरू चाहिँ हराउँदै गइसक्यो कि they are no more. दुरा वालिङ भन्ने ल्याङ्ग्वेज चाहिँ बोल्दै बोल्दैन। अहिले कुसुन्डा भन्ने ल्याङ्ग्वेज चाहिँ हराउन आँटेको छ। के अरे स्कुलमा एकदमै एल्डर बच्चाहरूले त बोल्दै बोल्दैन, तर के अरे कोही एल्डर हजुरबा हजुरआमाहरूले बोल्दो रहेछ त्यो पनि, तर त्यो पनि अब हराउँदै गइरहेको छ, त्यो मान्छे नै छैन क्या, बाँकी छैन। अब त्यसको लागि चाहिँ हाम्रो लमा के भनेको छ भनेर भन्दा चाहिँ स्कुलको करिकुलममा चाहिँ मदर टङ मातृभाषामा पनि के अरे टिचरहरू चाहिँ हायर गर्न सक्छौँ भनेर भनेको छ, तर त्यो कुराहरू चाहिँ खालि पेपरमा मात्र सीमित छ, लमा मात्र सीमित छ। त्यही भएर यो भन्नलाई त एकदमै माइनर, हामीलाई एकदमै नर्मल कुरा लाग्छ, तर हाम्रो जब कल्चर आफ्नो हराउँदै जान्छ नि त्यसपछि चाहिँ आफूलाई फिल हुन्छ क्या। किनभने मेरै आफ्नै कल्चर पनि योल्मो ल्याङ्ग्वेज पनि म त घरमा बोल्छु मेरो आफ्नो कल्चर, तर what if मेरो पछिको पुस्ताहरूले चाहिँ के यो बाँकी राख्न सक्छन् त, अलाइभ राख्न सक्छन् त भन्ने क्वेसन हो। त्यही भएर यो संविधान संशोधनको कुरा विषयमा सवालमा चाहिँ यो ल्याङ्ग्वेजलाई प्रोटेक्ट गर्नको लागि स्पेसिफिक प्रोभिजन चाहिँ ल्याउन एकदमै जरुरी छ, नत्र भए यो दुरा वालिङ जस्तै गरेर हराउँदै जान्छ र हाम्रो Nepal would be no more multilinguistic and multi ethnic country. जस्तो कुनै पनि बायोडाइभर्सिटी कन्जर्भेसनको कुरामा चाहिँ कुनै पनि सांस्कृतिक सिप, नलेज, ट्रेडिसनल नलेज चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तो यो घडियाल कन्जर्भेसन नेपालको लागि एकदमै माइलस्टोन हो होइन।
तर घरियाल कन्जर्भेसन गर्ने बेलामा रिसर्चर्सहरूले बोटे कम्युनिटीको सपोर्ट लिन्छ क्या, किनभने बोटे कम्युनिटी नोज घरियालले कता एग ले गर्छ, घरियालले अन्डा कता पार्छ, कुन सिजनमा अन्डा पार्छ, कुन सिजनमा मेटिङ गर्छ, त्यो कुरा बोटे कम्युनिटीलाई थाहा छ, रिसर्चरलाई थाहा छैन। त्यो भएको कारणले गर्दा चाहिँ traditional ecological knowledge is very important. त्यसलाई चाहिँ हामीले तिरस्कृत गर्नु हुँदैन। यो कुरा पनि हाम्रो कन्स्टिट्युसनमा चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई। त्यस्तै गरेर lack of meaningful representation of IPs, यो भनेको चाहिँ अब हामीले संविधानमा अर्थपूर्ण सहभागिताको कुरा गर्छौँ, त्यस्तै गरेर समानुपातिक समावेशिताको कुरा गर्छौँ, तर यो चाहिँ क्वेसन हो, यो स्टेटमेन्ट होइन, यो क्वेसन हो। हामीले कतिवटा फ्लोरमा चाहिँ इन्डिजिनियस पिपलले बोलिरहेको हुन्छ, कतिजना फ्लोरमा इन्डिजिनियस पिपलले बोल्न पाइरहेको हुन्छ, र रिसर्च इन्डिजिनियस पिपलको बारेमा रिसर्च कसले गर्छ, कस्तो खालको डेटा आउँछ, त्यो चाहिँ सवाल एकअर्कालाई सोध्न एकदमै इम्पोर्टेन्ट छ। किनभने यस्तो खालको सवालले नै सुनिश्चिततालाई चाहिँ समावेशितालाई चाहिँ समेट्दछ। जस्तो भर्खरै के भएको थियो भनेर भन्दाखेरि चाहिँ यो राफ्लेसिया भन्ने फ्लावर हो, वर्ल्ड लार्जेस्ट फ्लावर, यो चाहिँ इन्डोनेसियामा के भएको थियो भनेर भन्दाखेरि चाहिँ रिसर्चर्सहरूले खोज्न जानको लागि चाहिँ त्यहाँको लोकल मान्छेहरूलाई चाहिँ लोकल मान्छेको सहयोग लियो, तर लास्टमा उहाँहरूले त्यो फ्लावर पाइसकेपछि चाहिँ क्रेडिट दिनु भएन। त्यसपछि त्यहाँ एकदमै हङ्गामा भएको थियो होइन। अब फ्लावरको लागि लोकल मान्छेलाई सपोर्ट गरेर लगेर गयो, तर लास्टमा फ्लावर भेटाइसकेपछि त्यो फ्लावरको चाहिँ हाई मेडिसिनल पर्पस हुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो क्रेडिट नदिइसकेपछि चाहिँ एकदमै क्रिटिसिजम भएको थियो। त्यस्तै कुराहरू पनि हाम्रो नेपालमा अब डिस्कोर्स स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ, कसले सवालहरू उठाइरहेको छ र हामी कता छौँ त भन्ने खालको कुराहरू।
कार्यपत्र प्रस्तुत गर्ने क्रममा ह्योल्मोले एफपिकलाई मुख्य मार्गदर्शकको रूपमा लिन आग्रह गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि महासन्धिमा भएको कानूनलाई घरेलुकरण गर्नुपर्ने कुरामा जोड दिनुभयो। नेपालको संविधान 2072 ले आदिवासी जनजातिको पहिचान, भाषा, संस्कृति, समानुपातिक समावेशिता तथा सामाजिक न्यायलाई संवैधानिक अन्तर्क्रियामा सहभागी कानून व्यवसायी, मानव अधिकारकर्मी तथा सरोकारवालाहरूले संविधान संशोधन प्रक्रिया सबै समुदायको सहभागितामा सञ्चालन हुनुपर्ने धारणा राखेको थियो। कार्यक्रममा सहभागी कानून व्यवसायी, मानव अधिकारकर्मी तथा सरोकारवालाहरूले संविधान संशोधन प्रक्रिया सबै समुदायको सहभागितामा समावेशी ढंगले सञ्चालन हुनुपर्ने धारणा राखेका थिए। उनीहरूले संविधान संशोधनको नाममा आदिवासी जनजातिको विद्यमान अधिकारलाई कमजोर पार्ने कुनै पनि प्रयास स्वीकार्य नहुने स्पष्ट पार्दै संवैधानिक अधिकारलाई अझ स्पष्ट र बलियो बनाउन सरकार र राजनीतिक दलहरूलाई आग्रह गरेका छन्।
Indigenous Voice.
राष्ट्रिय निकुञ्ज र जलविद्युत आयोजना लगायतका विभिन्न विकास परियोजनाहरूले आदिवासी जनजातिको भूमि, संस्कृति र जीविकोपार्जनमा गम्भीर असर पारेको आदिवासी जनजाति आयोगले जनाएको छ। आयोगले विभिन्न स्थानमा गरेको स्थलगत अनुगमनका आधारमा संरक्षण र विकासका नाममा आदिवासी समुदायले विस्थापन तथा अधिकार हननको ठूलो समस्या भोग्नु परेको निष्कर्ष निकालेको हो। सरकारी तथा गैर सरकारी निकायले सञ्चालन गरेको परियोजनाका कारण आदिवासी जनजाति समुदाय परम्परागत भूमिबाट विस्थापित हुनुका साथै जंगली जनावरको आक्रमणबाट ज्यान गुमाउनु समेत बाध्य भएको आयोगको प्रतिवेदनमा उल्लेख छ। आदिवासी जनजाति आयोगले राष्ट्रिय निकुञ्ज तथा जलविद्युत परियोजनाका कारण आदिवासी जनजाति समुदायले भोग्दै आएका समस्या, विस्थापन तथा अधिकार हननको अवस्थाबारे विभिन्न स्थानमा स्थलगत अनुगमनको आधारमा यो निष्कर्ष निकालेको जनाएको हो। आयोगले गत जेठ 26 देखि असार 30 गतेसम्म सङ्खुवासभाको वरुण हाइड्रोपावर र मकालु वरुण राष्ट्रिय निकुञ्ज, सोलुखुम्बुको महाकुलुङ गाउँपालिका, कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज तथा उदयपुर र चितवनको बोटे समुदायमा जंगली हात्तीको आक्रमणबाट 2 जनाको मृत्यु भएको घटनाबारे स्थलगत अनुगमन गरेको थियो। बिहिबार ललितपुरमा आयोजित पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष रामबहादुर थापा मगरले प्रतिवेदन सहितको प्रेस विज्ञप्ति सार्वजनिक गर्दै विकास र संरक्षणका नाममा आदिवासीको प्राकृतिक स्रोत र जीविकोपार्जनमा प्रत्यक्ष प्रभाव पारेको बताउनुभयो।
सङ्खुवासभा स्थित वरुण नदी हिन्दू तथा बौद्ध धर्मावलम्बीको पवित्र धार्मिक आस्थाको केन्द्र भएकोले हाइड्रो पावर परियोजनाले अर्थात् त्यहाँ सञ्चालित हाइड्रो पावर परियोजनाले सम्बद्ध धार्मिक तथा स्थानीय आदिवासी जनजाति समुदायको धार्मिक आस्थामा चोट पुग्ने, खलल पुग्ने भएकोले निकुञ्जभित्र हाइड्रो पावर परियोजना सञ्चालन अनुमति प्रदान गर्ने निकाय, निकुञ्ज र स्थानीय सरकारप्रति आदिवासी जनजाति समुदायको रोषपूर्ण विमति रहेको र परियोजना हटाउनु पर्ने उनीहरूको माग रहेको थियो। दोस्रो नम्बरमा महाकुलुङ गाउँपालिकामा निर्माणाधीन गौरीशङ्कर हाइड्रो डेभलपर्स र एपेक्स मकालुद्वारा सञ्चालित हाइड्रो पावर परियोजनाले आदिवासी जनजाति समुदायको हक अधिकार स्वतन्त्र पूर्व सुसूचित सहमति र सामाजिक तथा आर्थिक अधिकार पूर्ण रूपमा पालना भएको देखिँदैन। मकालु वरुण राष्ट्रिय निकुञ्जद्वारा आदिवासी जनजातिको परम्परागत भूमि, संस्कृति र पेसामा खलल पुर्याएको र संरक्षित वन्यजन्तुले मानिसको ज्यान लिँदा पनि उचित व्यवस्थापनमा व्यवस्था गर्दा 3 दिनसम्म मृतकको लास निकुञ्जमा प्रदर्शन गर्नु परेको, आवश्यक वन पैदावार उपभोगको लागि निकुञ्जबाट हैरानी र दुर्व्यवहार खेप्नु परेकोले निकुञ्ज प्रशासनको स्थानीय समुदायप्रतिको व्यवहारमा परिवर्तन र निकुञ्ज सञ्चालन ऐन तथा नियम र नियमावली संशोधन गर्नुपर्ने स्थानीय समुदायको चाहिँ मागहरू रहेको छ र चासो छ। त्यसै गरी तेस्रो नम्बरमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट विस्थापित 1961 घर परिवारलाई ससम्मान क्षतिपूर्तिसहित यथाशीघ्र पुनर्स्थापित गराउनु पर्ने, यथाशीघ्र समस्या समाधानमा ढिलाइ भए नयाँ नयाँ विस्थापित जन्मिरहने देखिएकोले तुरुन्तै समस्या समाधान हुनुपर्ने र अन्य व्यवस्था नहुन्जेल निकुञ्जभित्रको शिविरमा बस्ने समुदायलाई उनीहरूको पेसा, व्यवसाय र जीविकोपार्जनमा सङ्घीय, प्रदेश र स्थानीय सरकारले आवश्यक सहजीकरण गर्नुपर्नेछ। अब 4 नम्बरमा उदयपुर र चितवनका बोटे समुदायको परम्परागत पेसा र व्यवसायको हक अधिकार सुरक्षित गर्दै निकुञ्जद्वारा संरक्षित हात्तीको आक्रमणबाट भरतपुर 23 बेलहट्टी निवासी पुनु बोटेको हजुरबा र आमाको 14 वर्ष अगाडि हात्तीद्वारा चाहिँ मृत्यु भएको र यही असार 20 गते घटना दोहोरिएर निज पुनु बोटेको श्रीमती आशिका बोटे र छोरा भरत बोटे 4 वर्षको मृत्यु भएकोले यस्तो दुःखद घटना दोहोरिन नदिन निकुञ्जले आवश्यक नीति तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने। र चौथो नम्बरमा उल्लेखित घटनाको साथै देशका अन्य स्थानमा सञ्चालित हाइड्रो पावर परियोजना र राष्ट्रिय निकुञ्जले आदिवासी जनजाति समुदायलाई परम्परागत भूमिबाट विस्थापन र जीविकोपार्जनमा गम्भीर असर पुर्याएको अनुगमनको क्रममा भेटिएकोले उनीहरूको सम्मानपूर्वक बाँच्न र बस्न पाउने संवैधानिक अधिकार संरक्षणको उचित व्यवस्था गर्न आदिवासी जनजाति आयोग सरकार, प्रदेश सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार र सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउँदछ।
अध्यक्ष थापाले राष्ट्रिय निकुञ्ज घोषणा तथा ठूला जलविद्युत परियोजनाको कार्यान्वयनका क्रममा आदिवासी जनजातिको पूर्व जानकारी सहितको स्वतन्त्र तथा सुसूचित सहमतिलाई पर्याप्त रूपमा सम्मान नगरिएको, परम्परागत बसोबास क्षेत्रबाट विस्थापन, वन तथा नदीमा पहुँच सीमित हुनुका साथै सांस्कृतिक अभ्यास समेत प्रभावित भएको उल्लेख गर्नुभयो। आयोगले अनुगमनका क्रममा प्रभावित समुदायसँग प्रत्यक्ष छलफल गरी उनीहरूले उठाएका गुनासा, क्षतिपूर्ति, पुनर्स्थापना, रोजगारी, प्राकृतिक स्रोतमा पहुँच तथा सांस्कृतिक अधिकारसँग सम्बन्धित विषयलाई समेटेको उहाँले बताउनुभयो। प्रभावित समुदायले विकास आयोजना सञ्चालन गर्दा आफ्नो सहभागिता सुनिश्चित गर्न न्यायोचित क्षतिपूर्ति, सम्मानजनक पुनर्स्थापना र परम्परागत अधिकारको कानूनी संरक्षणको माग गरेका छन्। आयोगका अनुसार विकास र वातावरण संरक्षण दुवै आवश्यक भए पनि त्यसका नाममा आदिवासी जनजातिको संवैधानिक तथा मानवाधिकार कमजोर पार्न नहुने स्पष्ट गरेको छ। आयोगले नेपालले अनुमोदन गरेको आईएलओ 169 तथा संविधानले सुनिश्चित गरेका आदिवासी जनजातिका अधिकार कार्यान्वयनमा सरकारको ध्यानाकर्षण गराएको छ।
विभिन्न निकुञ्जहरूमा अनुगमन गर्दाखेरि त्यहाँ चाहिँ स्थानीयहरूको गुनासो त्यो छ। जस्तो तपाईँको चाहिँ वरुण मकालु हाइड्रो पावर परियोजना के अरे वरुण मकालु राष्ट्रिय निकुञ्ज जुन छ त्यहाँ चाहिँ टोटल्ली आदिवासी जनजातिहरू चाहिँ हुनुहुन्छ त्यो होइन। अब उहाँहरूको गुनासो के हुन्छ भने के छ भने हामी त परम्परागत रूपमा हामीलाई चाहिँ धुप चाहिन्छ, दाउरा चाहिन्छ होइन, कतिपय वन्यजन्तु चाहिँ हाम्रो संस्कारमा पनि चल्ने हुन्छ, तर त्यो कलेक्सन गर्नको लागि त्यसको लागि चाहिँ हामीलाई निकुञ्जले दिएन होइन। हामीलाई चाहिँ निकुञ्जले तपाईँको चाहिँ के हो भने हामी आवश्यक वन पैदावार कलेक्सन गर्न जाँदाखेरि पनि निकुञ्जको कर्मचारीहरूले चाहिँ हामीलाई यो के भन्छ चोरी निकासी गर्ने होइन, दुई नम्बरी गर्ने जस्तो चाहिँ सम्झिन्छ, यो दुर्व्यवहार भयो हामीलाई भन्ने चाहिँ उहाँहरूको गुनासो छ। अब हामीले सम्बन्धित निकुञ्जका पदाधिकारीलाई त्यो भनेका पनि छौँ र त्यही भएर यहाँ चाहिँ विज्ञप्ति पनि छ कि ती कुराहरू सुधार्न आवश्यक छ भनेर।
अनुगमनबाट प्राप्त निष्कर्षका आधारमा आगामी दिनमा सम्बन्धित निकायसँग समन्वय गरी आदिवासी जनजातिका अधिकार संरक्षण र प्रभावकारी नीतिगत सुधारका लागि पहल जारी राख्ने प्रतिबद्धता समेत व्यक्त गरेको अध्यक्ष थापा मगरले बताउनुभयो।
तुरुन्तै समस्या समाधान नगर्ने हो भने यो चाहिँ तपाईँको फेरि बल्झिने रहेछ भन्ने त्यो अब स्थलगत अनुगमनले के देखाएको छ भने त्यहाँ सुरुमा दाङ देउखुरीबाट गएका डगौरा चौधरीहरू बसेका रहेछन् शुक्ला फाँटामा है, जहाँ चाहिँ जुन बेला चाहिँ तपाईँको शाही शिकार आरक्षण थियो त्यतिखेर चाहिँ त्यहाँ त्यो के पुर भन्ने मैले नाम बिर्सेँ होइन, त्यहाँ चाहिँ रहेछन् त्यो डगौरा चौधरीहरू होइन, थारूहरू रहेछन्। त्यहाँ चाहिँ शाही वन्यजन्तु आरक्षण बनाउने बेलामा उहाँहरूलाई चाहिँ विस्थापित गरेर तल राखिएको रहेछ। तिनीहरूलाई चाहिँ केही क्षतिपूर्ति अलिअलि दिएको रहेछ होइन। क्षतिपूर्ति उहाँकोलाई त सबैलाई दिएको, तर कुरो के हो भन्नुहुन्छ भने जस्तो हाम्रो आदिवासी जनजातिसँग चाहिँ के हुन्छ भन्दाखेरि भूमि हुन्छ तर लाल पूर्जा हुँदैन, किनभने तिर्नुपर्छ भनेर त्यतिखेर चाहिँ उनीहरूले के गरेछन् भनेदेखि त्यो लाल पूर्जा बनाएनछन्। लाल पूर्जा नबनाएपछि लाल पूर्जा बनेको समुदायलाई चाहिँ क्षतिपूर्ति अर्कै ठाउँमा जग्गा दिएछन् तर नभएकोलाई चाहिँ दिएनैछन्। एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ अर्को फेजमा तपाईँको चाहिँ यो पछाडि राष्ट्रिय निकुञ्ज बन्ने क्रममा चाहिँ फेरि त्यहाँ चाहिँ अरू जग्गा चाहिँ त्यो अधिग्रहण भएछ। त्यो अधिग्रहण हुँदाखेरि चाहिँ त्यहाँ राणा थारूहरू समुदाय परेछन्। अनि राणा थारू समुदायको पनि धेरैसँग चाहिँ लाल पूर्जा रहन्छ। लाल पूर्जा नभएपछि के हो त भन्दाखेरि उनीहरूलाई चाहिँ राज्यले चाहिँ दिएको रहेनछ। त्यस कारणले यो गम्भीर समस्या त्यहाँ देखियो होइन, लाल पूर्जा छैन भनेर त्यसै गरेर। अनि विभिन्न त्यहाँ देख्दा त त्यहाँ सुन्दाखेरि अब उनीहरूले ब्रिफिङ गर्नु त 27वटा आयोग बन्यो अरे 41, 44, 45 सालमा। त्यो के हो भने तपाईँको चाहिँ त्यहाँ चाहिँ के देखियो भने अब के देखिन्छ भने कृत्रिम खालको आरक्षण पीडित पनि देखियो त्यहाँ। त्यो के हो भने अब 39 सालमा जग्गा अधिग्रहण गरेका छ होइन, तर 64, 65 सालतिर होइन, 50 साल 52 सालतिर आए, त्यहाँ आएका मान्छेहरू पनि आरक्षण पीडित भन्छन् होइन। त्यस कारणले त्यो भनेको के हो भने अलिकति त्यहाँ जब तपाईँको चाहिँ राजनैतिक व्यवस्थाहरू परिवर्तन हुन्छ त्यतिखेर चाहिँ राजनीतिकरण भयो त्यहाँ होइन। उनीहरूको भाषामा चाहिँ अब नक्कली पीडितहरू चाहिँ आए यहाँ भनेर भनेका छन्। त्यस कारणले मैले उल्लेख गरेको त्यहाँ के छ भने यो तुरुन्तै समस्या समाधान नगर्ने हो भने फेरि थपिरहन्छन्, नयाँ नयाँ तपाईँको चाहिँ आरक्षण पीडित हुने रहेछन्। त्यस कारणले छिटोभन्दा छिटो समस्या समाधान गर्नुपर्छ भन्ने चाहिँ आएको धारणा हो।
Indigenous Voice. आदिवासी जनजातिको मौलिक ज्ञान, भाषा, संस्कृति र परम्परागत ज्ञान प्रणालीको संरक्षण तथा पुस्तान्तरणमा जोड दिनुपर्ने सरोकारवालाहरूले बताएका छन्। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानद्वारा आयोजित प्रतिष्ठानको 25औं रजत जयन्ती तथा नेपाल आदिवासी ज्ञान सम्मेलन 2082 अन्तर्गत विशेष समारोहमा प्रतिष्ठानद्वारा प्रकाशित पुस्तकहरूको विमोचन, महोत्सव स्मारिकाको लोकार्पण, प्रशंसापत्र वितरण तथा सम्मान कार्यक्रममा उनीहरूले सो कुरा बताएका हुन्।
आदिवासी जनजातिहरू जो सूचीकृत छन् त्यसबेली 59वटा थियो, अहिले 60वटा भएको छ क्या होला। अनि उनीहरूको बारेमा हामीले एउटा केही ज्ञान अब गर्नु पर्यो, आर्जन गरेर त्यसलाई प्रकाशन गर्नु पर्यो। किनभने नेपालमा विभिन्न आदिवासी जनजातिको बारेमा सामान्य केही इन्फर्मेसन भए पनि, केही सूचना भए पनि खास ती विभिन्न जातिहरूको उनीहरूको इतिहास, संस्कृति, आर्थिक र सामाजिक अवस्थाबारे हामीसँग त्यस्तो सूचनाहरू उपलब्ध छैन, त्यस कारणले गर्दा त्यो गर्नु जरुरी छ भन्ने हामीले महसुस गऱ्यौँ। र वास्तवमा पहिला पहिला त पञ्चायतकालमा अब यो विभिन्न जात जातिको कुरा गर्न एक प्रकारले निषेधित विषय नै थियो। अब त्यसबेली चाहिँ सबै नेपाली लाई अब र नेपाली भाषालाई नै एउटा राष्ट्रिय भाषा र राष्ट्रिय एकताको रूपमा बढाउने भन्ने एउटा राजनीतिक सोचको कारण पनि हो। र त्यसपछि विविधतालाई सार्वजनिक गर्दाखेरि अर्थात् त्यसलाई एउटा पब्लिक उसमा छलफलमा ल्याएपछि त्यसलाई सायद सम्हाल्न सकिँदैन भन्ने पनि थियो होला। त्यसले गर्दाखेरि पहिला नेपालमा कति जातिहरू छन् भन्ने सूचना नेपाली विद्वानहरूमध्ये डोरबहादुर विष्टले 1963मा पिपुल अफ नेपाल भन्ने एउटा पुस्तक प्रकाशन गर्नुभयो। अब त्यसपछि चाहिँ नेपाल चाहिँ यो विविध जातिहरू, विविध पहिचान भएका समूहहरू, विविध धार्मिक समूहहरू यहाँ नेपालमा छन् भन्ने कुरा अलिकति उजागर गर्यो।
घरे ज्ञानको त महत्त्व छ, अनि त्यो ज्ञानको कन्जम भएन भने तपाईँले प्रड्युस भएको गरेको नलेजलाई त्यो डिसिमिनेट भएन, डिसिमिनेट पनि भएन, कन्जम पनि भएन भने के हुँदो रहेछ भन्दाखेरि यहाँको यो अघिको म प्रतीकात्मक रूपमा तपाईँहरूलाई सम्झाउन दिन्छु। राष्ट्रिय गाई गाउँदा मैले हेरेँ सबैको मुख चल्दो रहेछ, किन त भने त्यो डिसिमिनेट भयो, त्यसलाई कन्जम गर्यो। अनि हामी सबै आदिवासी जनजाति आदिवासीको गीत गाउँदाखेरि कसैको मुख चल्दैन, मन चल्छ, मुख चल्दैन। भनेपछि हाम्रो कमजोरी कहाँ रहेछ हामी आफैले रियलाइज गर्नुपर्छ। हामीले प्रड्युस गरेका नलेज कन्जम हुने गरेको छ कि छैन, हामीले प्रड्युस गरेका नलेजहरू कन्जम गर्नेतर्फ कसरी स्ट्राटेजिक प्लान बनाउने, अनि कन्जम गरी अथवा डिसिमिनेसन गरेर कन्जम पनि कुनै जाति हाम्रो देशभित्र हामी सधैँ भन्छौँ त्यो सधैँ माथि किन छ त भन्दाखेरि उसले नलेज कन्जम गर्छ कि, अनि नलेज कन्जम नगर्दाखेरि हुँदो के रहेछ त भन्दाखेरि म एउटा कसैको नाम नबताइकन भएको इन्सिडेन्ट, यो ज्ञानकोशको पहिलो भागको क्रममा एकजना महोदयले त्यसको एउटा पाना च्यात्छु भनेर भन्नुभएको रहेछ। संयोगवश हिजो मेरो भेट भएपछि अगाडि राखेँ, मैले त्यो सबै पढेँ। ल अब यो च्यात्नु पर्ने कुरा के छ यहाँ भन्दाखेरि के पनि छैन। भनेपछि यदि हामी नलेज कन्जम गर्दैनौँ भने हाम्रो स्वभाव के हुँदो रहेछ त भन्दाखेरि हामी फल्समा पर्दो रहेछौँ। यो नलेज प्रोडक्सन स्पेसली आदिवासी जनजातिबारे हामी जे नलेज प्रोडक्सन गर्छ, आज यो नलेज प्रोडक्सन जितपाल सरले सुरु गर्नुभएकोमा त्यसलाईमा एउटा निरन्तरता भएको भए सायद संविधान बनाउने क्रममा हाम्रो उपस्थिति शारीरिक मात्र हुँदै होइन कि हाम्रो उपस्थिति बौद्धिक पनि हुन्छ। हाम्रो उपस्थिति हाम्रो त्यति बेलाको कमजोरी के भयो त भन्दाखेरि हामी सशरीर त उपस्थित भयौँ, 1/3 हाम्रो समानुपातिकबाट तानेर पनि सभासद भयो, तर हाम्रो हालत के हो त भन्दाखेरि हामी नलेज प्रदर्शनमा कम छौँ, अनि प्रदेश भएको नलेज पनि हामी कन्जम गर्दैनौँ। अघि चाहिँ मैले भने नि तपाईँले सिरियसली लिनुभयो लिनुहोस्, हामी आदिवासी भनेर गौरव गरेर आदिवासी गीत गाउँदाखेरि कसै गाउँदैन।
अहिले यो प्रतिष्ठानको रिस्ट्रक्चरिङको कुरा सुनिराखेको छ। म टाढा बसेर जसरी हेरिराखेको छु, मेरो विचारमा यसको रिस्ट्रक्चरिङ आवश्यक छ जस्तो मलाई लाग्दैन। निजामतीको साथीहरू, खास गरिकन ब्युरोक्रेसीको साथीहरू धेरै यसको पक्षमा छ जस्तो पनि लाग्दैन। तपाईँ जातीय संस्थाको साथीहरूलाई म एउटा कुरा र खास गरिकन महासङ्घलाई निवेदन गर्न चाहन्छु। आयोगमा हाम्रै साथी रामबहादुरजी अध्यक्ष हुनुहुन्छ, अरू मान्यजीहरू पनि नजिकको साथीहरू हुनुहुन्छ। त्यसैले हरेक कार्यक्रमहरूमा उहाँहरूले सल्लाह, राय, सुझाव लिइराख्नु राम्रो कुरा हो। तर कानुनी हिसाबले आदिवासी जनजाति आयोगले महासङ्घ र जातीय संस्थाहरूलाई चिन्दैन। तपाईँले प्रतिष्ठानको माध्यमले 1 लाख, 2 लाख, 4 लाख, 50,000 जति पाउनु भएको होला, त्यो ठुलो कुरा होइन।
तर नेपालको सरकारको कानुनी रूपमा पनि कुनै निकायले महासङ्घ र जातीय संस्थाहरूलाई चिन्दछ, पहिचान दिलाउँछ भने त्यो जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले मात्रै दिलाउँछ। यो महत्त्वलाई जातीय संस्था र महासङ्घले बुझ्नुपर्छ भन्ने कुरा म विशेष निवेदन गर्न चाहन्छु। र म अन्तमा एउटा मात्रै कुरा के भन्न चाहन्छु भने रिस्ट्रक्चरिङको कुरा उठिराखेको बखतमा अहिले कहीँ कहीँ सुनिराखेँ कि यो चाहिँ एकदम अहिलेको माहौल आएको छ नि जेन्जीहरूको, एकदम खुल्ला मान्छे, क्षमता भएको मान्छे, त्यस्तो मान्छेलाई ल्याउनुपर्छ, दलभन्दा बाहिरको मान्छेलाई ल्याउनुपर्छ। म यो कुरासँग सहमत छैन। यदि यो तरिकाले गयो भने मन्त्रीको संयोजकत्वमा भएको र महासङ्घको अध्यक्ष र जातीय संस्थाबाट अर्को एकजना रहेर तीनजनाको सिफारिस समिति नरहने हो भने जातीय संस्थाहरूसँग भएको र महासङ्घसँग भएको अधिकार कटौती हुन्छ। यसमा यो गम्भीरतालाई तपाईँहरूले बुझ्नुपर्छ। तर मेरो विचारमा एउटा कुरा चाहिँ के भने उपाध्यक्षलाई सिफारिस गर्नको निम्ति चाहिँ सन्त सरको या जितपाल सरको त्यो बेलाको कन्टेक्समा अर्कै कुराहरू थियो होला। किनभने कोही मुभमेन्टको मान्छे चाहिँ यो त कस्तो हो भन्नु होला भने जनजातिको नेतृत्व सरकारको स्वामित्व हो कि यसको मूल मर्म नै त्यो हो। त्यो बेला जनजातिको नेतृत्व भन्ने को चाहिँ त्यो चाहिँ कुनै शिक्षाको कुरालाई बन्धन राख्नु हुनु पर्दैन, हुनु हुँदैन भन्ने त्यो बेलाको कन्टेक्स्ट 25 वर्ष अगाडिको कुरा सही थियो होला। तर आजको दिनमा मेरो विचारमा चाहिँ कम्तीमा स्नातकोत्तरसम्म गरेको मान्छे चाहिँ त्यसमा राख्नुपर्छ होला जस्तो लाग्छ, किन यसको वेटेज सबै कुरा उसको लागि चाहिँ त्यो बाहेक धेरै कुरा चलाउनतर्फ लाग्नुहुन्छ जस्तो मलाई लाग्दैन। किन भन्नु होला भने यो चाहिँ अहिले रानी बनाउँदा कानी हुने बेला छ।
60वटा जनजाति संस्थाको प्रतिनिधित्व गरिरहेको नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको जुन भूमिका छ त्यो एकदमै सराहनीय र समय सान्दर्भिक छ। तथापि अहिले नेपाल सरकारले गरेको जुन निर्णय छ यो आदिवासी जनजातिलाई रिस्ट्रक्चरिङ गर्ने कुराहरू छ। अब कस्तो रिस्ट्रक्चरिङ गर्ने हो त्यो त पछिका कुराहरू होला। तथापि अहिले हाम्रा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका पूर्व उपाध्यक्ष रेशम गुरुङजीले जुन कुरा राख्नुभयो त्यो कस्तो आउने हो, के कुरा हो, त्यसमा हामी एकदमै चनाखो हुनुपर्छ, विचार गर्नुपर्छ भन्ने कुरा मैले भन्न चाहेँ। खास गरेर आदिवासी जनजातिका हक अधिकार, आदिवासी जनजातिका भाषा, संस्कृति, परम्पराका कुराहरू जे छ त्यो कसरी संरक्षण सम्वर्धन र आदिवासी जनजातिहरूको हक अधिकार कसरी सुनिश्चित गर्न सकिन्छ, खास गरेर जल, जङ्गल, जमिन लगायतका विभिन्न विषयहरूसँग सम्बन्धित इस्युहरू उठिरहेको छ। हामीले आदिवासी जनजातिहरूको हक अधिकारको विषय बारेमा विभिन्न मञ्चहरूमा कुरा गर्छौँ। ती कुराहरू कसरी सुनिश्चित गर्ने, 60वटा आदिवासी जनजातिका 60वटा जुन आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा दर्ता भएका छन् तिनीहरूको हक अधिकार कसरी सुनिश्चित गर्ने त, ती कुराहरू हाम्रो प्रतिष्ठानको जिम्मेवारी भएको हुनाले र हामी सबैको पनि त्यो जिम्मेवारी भएको हुनाले त्यतातिर हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
सम्मेलनमा ताजपुरिया, दनुवार, थामी, लोपा समुदायको जातीय चिनारी विमोचन गरेको थियो। आदिवासीहरूको सन्दर्भमा डाक्टर कृष्णबहादुर भट्टचन र शङ्कर लिम्बूद्वारा प्रकाशित नेपालको संविधान 2072 मा सुधार नामक पुस्तक, कविता संग्रह साथै रजत जयन्ती तथा नेपाल आदिवासी ज्ञान सम्मेलन महोत्सव 2082लाई समेटेर तयार गरिएको स्मारिकाको समेत लोकार्पण गरेको थियो। स्मारिकामा सम्मेलनका प्रमुख गतिविधि, अनुसन्धान, आदिवासी ज्ञान प्रणाली, सांस्कृतिक सम्पदा तथा प्रतिष्ठानको 2500 वर्षीय यात्राका महत्त्वपूर्ण उपलब्धिहरू समेटिएका छन्। साथै कार्यक्रममा आदिवासी ज्ञान महोत्सव 2082 सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अध्येता, स्वयंसेवक, आदिवासी जनजातिको भाषा, संस्कृति, परम्परागत ज्ञान, अनुसन्धान, साहित्य, सामाजिक अभियान तथा संस्थागत विकासमा उल्लेखनीय योगदान पुर्याउने व्यक्ति तथा संस्थाहरूलाई प्रशंसा पत्र प्रदान गरी सम्मान गरिएको थियो। आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आदिवासी जनजातिहरूको हरेक क्षेत्रमा अर्थपूर्ण सहभागितामा जोड दिँदै आदिवासीका कला, भाषा, संस्कृति, ज्ञान सिपको दस्तावेजीकरणमा जोड दिनुपर्ने बताउनुभयो।
हामीसँग चाहिँ नलेज प्रोडक्सन र कन्जप्सन गर्ने भएन भनेर होइन, त्यो चाहिँ तपाईँको हामी सबैले चाहिँ जो मान्छे अलिकति यो आदिवासी जनजाति फिल्डमा लागेका छौँ त्यसलाई चाहिँ अलिक गम्भीर भएर बुझ्नुपर्छ भन्ने मेरो अनुरोध हो। त्यो के हो भने हामीले जहाँ पनि सहभागिता जनाउँदाखेरि अर्थपूर्ण सहभागिता भएन भने त्यसले केही काम दिँदैन। तपाईँले कहाँ जहीँ जाँदाखेरि पनि तपाईँले के भन्नुहुन्छ, के गर्नुहुन्छ त्यसले माने राख्छ तपाईँ हामी सबैले। त्यस कारणले त्यसमा चाहिँ जानुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ म आफूलाई पनि, म इन्टेलेक्चुअल होइन, म चाहिँ एक्टिभिस्ट हो। अब त अलिकति धेरै एक्टिभिस्टतिर पनि जान छोडियो, समय र उमेरले होला होइन। त्यस कारणले मेरो विचारमा पनि के हो भने हामीले वास्तवमा ज्ञान, नलेज प्रोडक्सन र कन्जप्सनमा चाहिँ हामी कमजोर छौँ। मैले धेरै रिपोर्टहरू हेर्छु गर्छु होइन, तर अरू रिपोर्टहरूसँग दाँच्दाखेरि हाम्रो रिपोर्ट चाहिँ अलिक तपाईँको चाहिँ तलै भए जस्तो लाग्छ। त्यस कारणले अब हाम्रो हासेतु जस्तो होइन, हाम्रो मुक्ताजीहरू होइन, उहाँहरूले जुन लेभलमा छ, उहाँले गर्नुभएको छ, त्यति मात्रै भएन, एउटा तपाईँको चाहिँ त्यो सँगसँगै अरू पनि जानु पर्यो। राम्रो पनि तपाईँको चाहिँ प्रोडक्सन पनि होस्, कन्जम्सन पनि होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र फाइनल्ली चाहिँ के हो भने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको बारेमा यहाँ भए होइन, धेरै कुराहरू पनि भए होइन, रिस्ट्रक्चरिङको बारेमा होइन। मैले खालि के भन्छु भने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजाति आयोग, यी चाहिँ आदिवासी जनजाति अधिकार प्रवर्धनको लागि र संरक्षणको लागि चाहिँ परिपूरक टुलहरू हुन्, परिपूरकहरू आफ्नो आफ्नै छ होइन। तपाईँको रेशमजीले भने जस्तै महासङ्घ र आयोगलाई कानुनले नचिन्ने होइन होला, मेरो विचारमा त्यस्तो लाग्दैन, किनभने तर एउटा लेभल छ। जानुहोस्, म अहिले भर्खरै एक महिना भयो फिल्डमा गरेर आएको है, फिल्डमा गएर एक महिना 5 दिन, तपाईँको जेठको 26 गतेदेखि म कन्टिन्यू फिल्डमा छु। आज चाहिँ असारको 30 गते भनेपछि झन्डै तपाईँको चाहिँ 5 हप्ता। त्यो तल्लो लेभलमा के हो भने सबैभन्दा बढी चाहिँ जनजनमा मनमनमा आदिवासी जनजातिकोमा के छ, आदिवासी जनजाति महासङ्घ छ। किनभने उसको स्ट्रक्चर नै त्यस्तो छ कि तलसम्म पुग्छ होइन। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान जो जो आदिवासी जनजाति सङ्गठनका साथीहरू चाहिँ आउनुहुन्छ, नेतृत्व गरेर सञ्चालक परिषदमा बस्नुहुन्छ होइन, महासङ्घमै आउनु होला, के अरे प्रतिष्ठानमै त त्यहाँका कार्य समिति होला, उहाँहरूलाई बढी ज्ञान होला। र कसले तपाईँको चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले त्यहाँ चाहिँ विभिन्न जीविकोपार्जन गर्नको लागि अथवा तपाईँको चाहिँ ज्ञान वृद्धिको लागि के के सहयोग गर्छ त्यो सम्झना होला, त्यो एउटा कुरा हो होइन। आदिवासी जनजाति आयोगलाई, आयोग त अलिक छोटो के अरे नयाँ पनि हो, भर्खर 5.5 वर्ष पनि भएको छैन, एउटा कुरा। दोस्रो कुरा के हो भने आयोगले गर्ने के हो भनेर भन्दाखेरि अब आयोगले चाहिँ तपाईँको आदिवासी जनजातिको नीतिगत रूपमा के कहाँ छ त्यो बढ्ता चाहिँ पोलिसी लेभलमा थाहा हुने भयो, तल नहुन सक्छ। त्यस कारणले यो आफ्नो आफ्नो तपाईँको चाहिँ इन्स्टिट्युसनहरूको आफ्नो आफ्नो के हो त भन्दाखेरि उद्देश्य बमोजिम चाहिँ काम गर्ने हो।
अध्यक्ष थापाले आदिवासीको अधिकारका सवालमा कुरा आउँदा आदिवासी जनजाति महासंघ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, आदिवासी जनजाति आयोग एक अर्काका परिपूरक रहेको उल्लेख गर्दै सबै आदिवासी संघ संस्थाहरू एकबद्ध भएर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष निमा ह्योल्मो लामाले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान जनजाति महासंघको धेरै सङ्घर्ष पश्चात आएको निकाय हो, यसलाई अझ बलियो बनाएर लैजानुपर्ने कुरामा जोड दिनुहुँदै प्रतिष्ठान आदिवासी जनजाति महासंघको अथक प्रयासमा पुनर्संरचना भएको उल्लेख गर्नुभयो।
आदिवासी जनजातिहरूको हाम्रो आफ्नै तपाईँको नलेजहरू, ज्ञानहरूलाई हामीले हिजोको दिनमा केही केही हिमाली क्षेत्रहरूमा त झन् भेयुल बनेर हामीले आफ्नो ज्ञान सिपहरूलाई, आफ्नो तपाईँको सेक्रेट साइटहरूलाई हामीले लुकाएर राख्ने चलन पनि हाम्रो थियो। तर अहिलेको अवस्था भनेको, अहिलेको स्थिति भनेको अब हाम्रो ज्ञान सिपहरूलाई लुकाएर राख्ने होइन, अब यसलाई बाहिर ल्याएर हाम्रो नलेजहरूलाई आफ्नो पिँढी, भावी पिँढीहरूलाई ट्रान्सफर गर्नेदेखि ल्याएर यस्ता सम्मेलनहरूबाट आफ्नो नलेजहरूलाई राष्ट्रियकरण, त्यसलाई अन्तर्राष्ट्रियकरण गर्ने सम्मको हामीले गर्नुपर्दछ भन्ने कुराहरू अघि यो किताबहरूबाट पनि आइसकेको छ। र यो ज्ञान सम्मेलन भनेको आदिवासी जनजातिहरूको लागि र डकुमेन्टेसन, ज्ञान सम्मेलन मात्र गरेर भएन, यो जुन डकुमेन्टेसन गर्नुभएको छ प्रतिष्ठानलाई म हार्दिक त्यतिखेरको नेतृत्व र त्यहाँ सहभागी हुनुभएर यो यसमा कार्यपत्र प्रस्तुत गर्नेदेखि सबैलाई बधाई दिन चाहन्छु। र हामी आदिवासी जनजातिहरू हामी धेरै काम गर्छौँ, तर हामी डकुमेन्टेसनमा अलिक कमजोरी भएको हामी सबैले स्वीकारेको कुरा हो। त्यसो भएको हुनाले प्रतिष्ठानले यो नलेज सम्मेलनको यसरी जुन डकुमेन्टेसन गर्नुभएको छ यो भावी पिँढीको लागि एउटा रेफरेन्सको रूपमा पनि हुनेछ। त्यो भएको हुनाले पनि यस्तो डकुमेन्टेसनहरू अब यहाँ पब्लिकेसनमा आएको छ। अब युग चाहिँ डिजिटलाइजेसनमा पुगिसकेको हुनाले यसलाई डिजिटलाइजेसन गर्नु पनि जरुरी रहेको पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो ज्ञानहरूलाई जसले हाम्रो ज्ञानलाई तपाईँको यसलाई डकुमेन्टेसन गर्ने, यो ज्ञानलाई नलेजलाई ट्रान्सफर गर्ने संस्थामाथि अहिले राज्यले अलिकति गिद्दी नजर लगाएको अवस्था छ। हामी जसले यो ज्ञान सम्मेलन गरेर हाम्रो नलेजहरूलाई हामीले प्रिजर्भ गर्ने, त्यही प्रिजर्भ गर्ने संस्थालाई नै अहिले ढुलमुल राखेको अवस्था पनि छ। तर पनि हाम्रो महासङ्घ, आदिवासी जनजाति आयोग, प्रतिष्ठान र सम्पूर्ण जातीय संस्थाहरूको हाम्रो दबाब, त्यसले गर्दाखेरि अहिले सरकारले हिजो झन्डै झन्डै खारेज भनेको थियो, तर त्यसलाई सायद यसको सेन्टिमेन्टलाई बुझेर हुनुपर्छ, हाम्रो दबाबलाई बुझेर हुनुपर्छ। अहिले सरकारले यसलाई पुनर्संरचना गर्ने भनेको छ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई। आदिवासी जनजातिहरूको एउटा साझा चाडपर्व छ, जुन अन्तर्राष्ट्रिय आदिवासी दिवस अगस्त 9 हामीले नेपाल आदिवासी जनजाति महासङ्घले सबै सम्बन्धन सदस्य हाम्रो जातीय संस्थाहरू र सबै आदिवासी जनजातिहरूको सहयोगमा आयोजनामा हामी अगस्त 9लाई भव्य कार्यक्रमको रूपमा हामी आयोजना गर्न गइरहेको छौँ। र त्यसमा पनि हिजो सन् 2008 र 9तिर हामीले आदिवासी दिवसलाई रङ्गशालामा हामीले भव्य कार्यक्रम गरेको थियो। 8मा, 9मा गएर हामीले बुटोलमा गएर आदिवासी दिवस मनाएको थियो। यसपालिको आदिवासी दिवस हामीले खुल्ला मञ्चमा, काठमाडौँको खुल्ला मञ्चमा हाम्रो आदिवासी जनजातिहरूको विविध बाजागाजा संस्कृतिसहित हाम्रो अधिकार स्थापना गर्नको लागि हाम्रो आदिवासी दिवस मनाउन गइरहेको पनि म यहाँहरूलाई जानकारी गराउँदै आदिवासी जनजाति दिवस, विश्व आदिवासी दिवसलाई भव्य रूपमा सफलता पार्नको लागि तपाईँहरूको पनि साथ र सहयोगको अपेक्षा पनि गरेको छ। र हिजोको दिनमा जसरी आदिवासी मुभमेन्टलाई हाम्रो पहिचान, हाम्रो संस्कृतिहरूलाई जोगाउनको लागि जसरी आदिवासी जनजाति संस्थाहरूले र त्यस्तै गरेर जातीय सम्बन्धन सदस्य संस्थाहरूले जसरी सहयोग योगदान पुर्याउनु भएको छ, त्यसरी नै हाम्रो अधिकार स्थापनाको लागि जल, जमिन र जङ्गलमा हाम्रो अग्राधिकार स्थापना गर्नको लागि र अहिलेको संविधानलाई तपाईँको इमान्दारीका साथ कार्यान्वयन गर्नको लागि यो सरकारलाई दबाब दिनको लागि र पनि हाम्रो आदिवासी जनजातिहरूको हामी विविधता भएको देश, सांस्कृतिक विविधता भएको देश, भाषिक विविधता भएको देश, खानपिनमा विविधता भएको देश, भौगोलिक विविधता भएको देश, यो विविधतै विविधता भएको देशको विविधतालाई बचाउनको लागि तपाईँ हामी सबै एक भएर अगाडि बढ्नको लागि अनुरोध गर्दै।
आदिवासी जनजातिको परम्परागत ज्ञान केवल सांस्कृतिक सम्पत्ति मात्र नभई जैविक विविधता संरक्षण, जलवायु परिवर्तन अनुकूलन, प्राकृतिक स्रोत व्यवस्थापन र दिगो विकासका लागि महत्त्वपूर्ण आधार भएको उल्लेख गर्नुभयो। उहाँले हाम्रा पुर्खाहरूले र हामीले उत्पादन गरेको ज्ञानलाई निरन्तरता दिनुपर्ने कुरामा जोड दिनुभयो।
प्रतिष्ठान चाहिँ अब ज्ञान उत्पादन गर्ने एउटा संस्था भएको हुनाले यसको एउटा महत्त्वपूर्ण काममध्ये यो एउटा हो। हुन त ज्ञान उत्पादन गर्ने मात्रै होइन, यसले फाउन्डेसनको काम गर्ने भएको हुनाले यसले लाइभलीहुडमा पनि काम गर्ने, सामाजिक, आर्थिक, के अरे राजनीतिक तहमा सबै क्षेत्रमा चाहिँ यसको सर्वाङ्गीण विकास र उत्थान गर्ने भन्ने छ। त्यसमध्ये एउटा महत्त्वपूर्ण पाठ हामीले यो ज्ञान उत्पादनको क्षेत्रमा हामीले यो वर्ष जे गऱ्यौँ, आज 8वटा पुस्तकहरू चाहिँ विमोचन भएको छ, लोकार्पण भएको छ। यसले आदिवासी जनजातिहरूको बुझाइमा एउटा महत्त्वपूर्ण योगदान दिन्छ भन्ने कुरा र अर्को चाहिँ आज हामीले यो चाहिँ प्रतिष्ठान 25 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ जुन रजत जयन्तीको आयोजना गरिएको थियो, त्यसमा अहिले हाम्रो आदरणीय उपाध्यक्ष, त्यतिखेरको तत्कालीन उपाध्यक्ष रेशम गुरुङ सरको नेतृत्वमा काठमाडौँमा एकदमै ठुलो भव्यताका साथ कार्यक्रमहरू भएको थियो। त्यो कार्यक्रममा यहाँहरू सबै संलग्न पनि हुनुहुन्थ्यो। त्यो संलग्न व्यक्तित्वहरूलाई हामीले एक ठाउँमा राखेर एउटा कार्यक्रम गर्नुपर्छ र उहाँहरूलाई सम्झिनुपर्छ भन्ने खालको कुरा भइरहेको थियो। र त्यो कुरा चाहिँ अहिले रेशम गुरुङ सर चाहिँ यहाँबाट चाहिँ अब बाहिर रहनु भए पनि होइन, यो काम चाहिँ गर्नुपर्छ, किनभने यो हाम्रो निरन्तर काम हो भनेर यसलाई हामीले एकदम सेड्युलमा राखिरहेको थियौँ। आज एकदमै यो साइड जुर्यो, यहाँहरूसँग भेटघाट भएको छ। र यो अवसरमा चाहिँ हामीले त्यतिखेर सेमिनार सत्रमा त्यत्रो 66जना व्यक्तित्वहरूले चाहिँ अनुसन्धानात्मक कार्यपत्रहरू प्रस्तुत गर्नुभयो होइन। यहाँहरूलाई त्यसलाई हामीले चाहिँ बुकलेटको रूपमा ल्याउनुपर्छ भनेर हामी त्यो तयारीमा लागिरहेका छौँ। तर अहिले यसमा चाहिँ केही सिनोप्सिसहरू आएको छ होइन।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुमाथि तपाईँको सुझाव टिप्पणी भएमा हामीलाई इमेल मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigeoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौँ। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.